हेलो एभ्रिवान, आशा गर्छु तपाईहरु सबैजना एकदमै ठिकै हुनुहुन्छ। अनि आज फेरि मैले चाहिँ मेरो भिडियोमा एकदमै काम लाग्ने कुरा के अहिले विशेष गरेर वुमेन हेल्थको लागि, हेल्थको सम्बन्धमा लिएर चाहिँ आज म तपाईहरुको बीचमा यो भिडियो लिएर आएको छु। आशा गर्छु यो भिडियोले तपाईहरुलाई धेरै कुरामा जस चेतना जगाउनेछ। अहिले हामी मिडियातिर जहाँ जतै पनि एकदम सेलिब्रेटीहरूलाई, ठुलो ठुलो सेलिब्रेटी वुमेन्सहरूलाई राखेर चाहिँ यो मेन्स्ट्रुअल कप है, महिनावारी हुँदाखेरि युज गर्ने कप, त्यो सिलिकन फ्री भनेर त्यो कपको बारेमा धेरै प्रचार प्रसार गरेको हामी देख्छौँ। अनि कतिचोटि चाहिँ हाम्रो पैसाहरू एकदमै खेर गएको महसुस भयो मलाई पनि। मेरो साथीले राम्रो छ यो युज गर्दा हुन्छ भन्यो। अनि त्यसपछि मैले मेरो नजिकको चिनेको गाइनोकोलोजिस्ट होइन, अनि मेरो जस हेल्थ सम्बन्धी वुमेन हेल्थ सम्बन्धी काम गर्नुहुने अनि एक दुईजना मित्रहरूबाट सल्लाह लिएँ। अनि उहाँहरूले पनि सेफ हो अनि युज गर्न मिल्छ भन्नुभयो है। अनि त्यसपछि अनलाइनबाट अनि यो अहिले धेरै चलेको चाहिँ ग्लो गेटर है, उल्टो देखिएको होला क्यामेराबाट, त्यस ग्लो गेटरको चाहिँ धेरै मान्छेले सुनिरहेको, अनि मैले पनि त्यहीँबाट नै मगाएको हो है। अनि त्यसपछि अनि उहाँहरूले चाहिँ एज वाइज भन्नुहुँदो रहेछ क्या, एज वाइज चाहिँ ठिक छ तपाईँहरूलाई यो स्मल साइज नै युज गर्दा हुन्छ भने, अब मेरो त नर्मल डेलिभरी त्यही पनि बेबी भइसकेको मान्छेलाई त साइज स्मल साइजले त नहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ मलाई यो स्मल साइजको कप पठाउनु भयो है। अनि जुन चाहिँ मैले फर्स्ट टाइम युज गर्दाखेरि चाहिँ लिकेज भयो, किनकि यो साइज त मलाई मिलेन होइन। अनि त्यसपछि यो कुराबाट चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने एज वाइज होइन, तपाईँको अब कप साइज चाहिँ हामीले कसरी राइट कप साइज चाहिँ कसरी चुज गर्ने भन्दाखेरि अब मान्छेको अब सेक्सुअल एक्टिभिटिजहरू तपाईँहरू कतिको इन्भल्भ हुनुहुन्छ, अनि अब तपाईँ म्यारिड हो कि होइन, अनम्यारिड हो कि होइन, होइन। उहाँहरूले चाहिँ अब म म्यारिड प्लस अब मैले एउटा बेबी मेरो भइसकेको छ भन्दा पनि स्मल साइज पठाइदिनु भयो, जुन चाहिँ मलाई फिट भएन है। मेरो नर्मल डेलिभरी हो भन्दाखेरि पनि उहाँहरूले यही नै ठिक छ भन्नुभयो। अनि त्यही भएर चाहिँ मैले उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन, जसले तपाईँहरूले किन्नुहुन्छ एकदमै विचार पुऱ्याएर अनलाइनबाट मात्र होइन कि अहिले चाहिँ हामी मार्केटमा पनि पाउँछौँ। अनि मैले चाहिँ अनलाइनको मलाई त्यसपछि भरोसा लागेन है, अनि त्यसपछि मैले यसलाई चाहिँ थ्रो गरिदिएँ। अनि त्यसपछि अर्को लिएँ, अर्को चाहिँ यो चाहिँ सेफ्टीको छ मेन्स्ट्रुअल कप्स, यो भाटभटेनी सुपर स्टोरबाट लिएको मैले। अनि यसको बक्सिङहरू पनि एकदमै राम्रो छ, बक्स अनि प्याकेजिङ भनौँ न। अनि त्यसपछि यो भित्र पनि राम्रो ब्यागमा राखेको छ। अनि यसको चाहिँ कप साइजहरू हामीले यहाँ बाहिर नै मजाले लार्ज होइन, अनि स्मल, मिडियम होइन। उमेर म चाहिँ के भन्छु भने आफ्नो साइज चाहिँ आफैले, राइट साइज चाहिँ आफैले चुज गर्न सक्नुपर्छ होइन, आफ्नो फिजिकल हेल्थको भनौँ न। अनि यो हाम्रो विशेष गरेर वुमेन्सहरूले जसरी हामी कतिको चाहिँ साइजको हामीलाई ठिक हुन्छ त भनेर चुज गर्नु पर्यो भने चाहिँ बजारमै गएर त्यो अनलाइनमा ए यतिको ठिक हुन्छ होला भनेर त्यो अनुमानको हिसाबमा भनेको भरमा चाहिँ तपाईँहरूले कहिले पनि सामान नलिनु होला है। मैले चाहिँ सेफ्टीको पाएँ। अनि मेन्स्ट्रुअल कप एकदमै राम्रो छ होइन, लार्ज साइज भनेर लेखेको छ। अनि त्यसपछि यो यसको प्याकेजिङहरू मैले भनिहालेँ तपाईँहरूलाई। अनि त्यस पछाडि यसको यहाँ ऊ पनि छ, क्याटलग पनि छ, कसरी युज गर्ने भनेर होइन, सबै कुराहरू यसको हाइजिनदेखि लिएर क्लिनिङहरू कसरी गर्न सकिन्छ, कसरी इन्सर्ट गर्ने, कसरी निकाल्ने, सबै कुराहरू यसमा छ, हामी पाउन सक्छौँ। अनि त्यसपछि यो चाहिँ मेरो राइट साइजको, यो मेरो लार्ज साइजको हो है, किनकि I'm already married women and then I have already one baby, so यो चाहिँ मेरो बिग लार्ज साइजको कप हो। अनि यसको जुनै पनि कुराको फाइदा र बेफाइदा चाहिँ हुन्छन् है। मैले मेरो साथीबाट सुनेको, मेरो फ्रेन्ड्सको फ्रेन्ड्स है, अब उहाँको 4-5वटा बेबी भइसकेको कारणले गर्दाखेरि चाहिँ यो लार्ज साइज पनि ठिक भएन है। त्यसै कारणले उहाँले चाहिँ के गर्नु पर्यो त, यसको सट्टामा चाहिँ प्याड नै युज गर्नु पर्यो नि त। त्यसै कारण अहिले यो मिडियाको कारणले एकदमै अट्र्याक्टिभ भएर हामी आफ्नो पैसा यसको एउटाको अब मैले यो अनलाइनबाट किनेको मलाई डेलिभरी चाहिँ 1050 लिएको थियो भने यो चाहिँ मैले 500मै पाएको उसमा के अरे भाटभटेनी सुपर स्टोरमा है, 500मा। अनि अब स्मल साइजको त्योभन्दा कममा पनि पाउन सकिन्छ होला सायद होइन। अनि मैले चाहिँ यसको टिपलाई चाहिँ धेरै लामो भएको भएर थोरै मैले ट्रिम गरिदिएको आफैले होइन। अब किनभने ट्रिम खासमा यो चाहिँ राम्रोसँग राउन्ड टिप हुन्छ यहाँ माथि चाहिँ, तर खासमा ट्रिम नगरेको राम्रो। म चाहिँ प्रायः जसो लिक हुन्छ कि भन्ने एउटा डर होइन, कन्फिडेन्ट अझै पनि नभएको कारणले गर्दाखेरि हुन्छ पनि कतिचोटि हाम्रो यो भित्र पपअप भएन भने। सो मैले चाहिँ यहाँ थोरै ट्रिम गरेको। म चाहिँ स्पेसली नाइट टाइममा मात्रै युज गर्छु, सुत्नको लागि एकदमै कम्फर्टेबल हुन्छ यो लगाएर सुत्दाखेरि चाहिँ। अनि त्यसैले अब हामीहरूको समस्याको कारणले पनि हो। अनि कतिजनाले चाहिँ अब धेरै बच्चाहरू आफ्नो पाइसकेको छ होइन, अनि अब लार्ज साइजले पनि हुँदैन भने चाहिँ हामीले प्याड नै युज गर्नुपर्ने हुन्छ त्यो टाइममा चाहिँ। त्यसै कारणले यो मेन्स्ट्रुअल कपको बारेमा मलाई एकदमै भन्न मन लागेको भएर होइन, आजकल धेरै देख्छु कि अब फेसबुकतिर इन्स्टातिर यस्तो स्क्रोल गरेँ अनि खालि यही कपको बारेमा दिइरहेको हुन्छ। अनि म जस्तै अरूले पनि समस्या भोग्नु भएको हुनसक्छ नि त होइन, राइट साइज पाउनु भएन होला, कतिले राइट साइज भन्दा पनि अब आफूलाई त्यो कप नै नमिलेको पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो हाम्रो वुमेन हेल्थ सम्बन्धी होइन, हाम्रो दिदीबहिनीहरूको हेल्थ सम्बन्धी जानकारी भएको कारणले गर्दाखेरि मलाई एकदमै भन्न मन लागेको कारणले मैले चाहिँ फर्स्टमा यसमा 1000 इन्भेस्ट गरेँ है, अनि त्यसपछि यसलाई 500 इन्भेस्ट गरेँ। अनि अहिले चाहिँ मलाई एकदमै अब नाइट टाइममा चाहिँ म एकदम I feel so comfortable with this. अनि अब कतिजनालाई चाहिँ लिकेजै हुने टाइम ऊ पनि हुन्छ। अनि यसको हाइजिनको कुराहरू चाहिँ अब मैले यसको लागि छुट्टै ऊ पनि लिएर आएको छु है। यसको लागि चाहिँ स्टरलाइज गर्नलाई होइन, बोइल गर्नलाई चाहिँ यसको स्टरलाइज ऊ पनि पाउँछ इलेक्ट्रिकवाला, तर मैले चाहिँ सानो यो मेरो सानो डेक्ची छ, अनि यसमा यसलाई मजाले वास गरेर है, डेटोलले वास गरेर अनि त्यसपछि यसमा चाहिँ बोइल गरेर 5 मिनट्स बोइल गरेर मात्रै युज गर्छु, युज गर्नुभन्दा अगाडि चाहिँ है। अनि यसले प्याडको पैसा त अभियसली जोगी नै हाल्छ। कतिजनाले चाहिँ होल डे पनि उ गर्नुहुन्छ, युज गर्नुहुन्छ। मैले पनि भर्खरै मात्र युज गरेको, अहिले 4 सेमिस्टर, अनि मैले पनि चौथो पटक हो। अनि फर्स्ट र सेकेन्डमा त म पनि एकदमै टेरिबल फिलिङ होइन, अब एकदमै डर लागेको थियो। तर अहिले चाहिँ म डेमा पनि अनि नाइटमा पनि युज गर्न सक्छु। अनि तर लङ टुर गर्दाखेरि कतै बाहिर जानु पऱ्यो भने चाहिँ अब म अहिले युज गरेको छैन, किनभने कहिलेकाहीँ लिकेज भइहाल्न सक्छ कि भन्ने अझै पनि मलाई त्यो कम्फोर्टेबल चाहिँ आएको छैन। अनि रातिको लागि चाहिँ I feel so much safe है। अनि रातभरि मलाई ढुक्क हुन्छ, आरामले सुत्न पाउँछु। अनि बिहान उठेर चेन्ज गर्यो, अनि फेरि यसलाई सफा खाने पानीले चेन्ज गर्दाखेरि चाहिँ क्विकली चेन्ज गर्ने हो भने चाहिँ सफा हामी जुन पिउने पानी छ पिउने पानीले सफा गरेर अनि म राख्छु है। सो that menstrual cup किन्दाखेरि चाहिँ साइज अनि आफ्नो डेली एक्टिभिटिजहरू हेरेर किन्नु होला, अनि पैसा त्यसै खेर नफाल्नु होला, नत्र भने चाहिँ प्याड नै युज गर्नुभयो भने राम्रो भन्छु म चाहिँ।